राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विशेष विषयवस्तुमा संवाद गर्ने गर्दछौँ। र आज हामी संवाद जोड्नेछौँ थारू कल्याणकारिणी सभा, जसले दाङ क्षेत्र नम्बर 1 मा पनि आफ्नो कार्यालय स्थापना गरेको छ र आफ्ना गतिविधिहरू के गर्दैछ त्यो संस्थाले र संस्थागत रूपमा भएका प्रगतिहरू के छन्, कहिले संस्था स्थापना भयो र यसका जटिलताहरू सञ्चालनका के छन् र समस्याको समाधान कसरी गर्न सकिन्छ। र यस्ता संस्था थारू केन्द्रित संस्थाहरू यो मात्रै हो, अरू पनि छन् अथवा देशका कुन कुन ठाउँमा यिनी कार्यालयहरू स्थापना भएका छन्, यस सेरोफेरोमा आजको संवाद हामी जोड्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ थारू कल्याणकारिणी सभा दाङ क्षेत्र नम्बर 1 का सचिव बालगोविन्द चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि तपाईँ समाजसेवामा लाग्नु भएको छ?
समाजसेवा विद्यालय समयदेखि नै म गर्दै आएको हो। पहिले सामान्यतया पत्र पत्रिकाहरूमा लेख छाप्ने, गाउँको क्लबहरूको नेतृत्व गर्ने गर्दै गर्दा अहिले यस क्षेत्रमा म आइपुगेको छु।
विद्यालय समय बाहेक भन्नुभएको छ, तपाईँको शिक्षण पेसा पनि हो?
हो, शिक्षण पेसा पनि हो। त्योदेखि बाहेक पनि म जस्तै आफ्नो समय अनुकूल पारेर शनिबार बिदाको दिनहरूमा मैले यस्ता समाजसेवाका कामहरूमा सहभागिता जनाउने गरेको छु।
समाजसेवा गर्दा के चाहिँ फाइदा हुन्छ?
समाजसेवा यो जटिल कुरा हो, तैपनि चाहिँ आत्मसन्तुष्टि हुन्छ। ती आत्मसन्तुष्टिको लागि पनि समाजसेवा गरिन्छ।
यो सेवामुखी हो अथवा नाफामुखी हो?
यो बिल्कुल सेवामुखी हो।
पछिल्लो समय समाजसेवा एउटा नाफामुखीतर्फ केन्द्रित भयो भन्ने एउटा विश्लेषण गरेको छ नि, यसलाई के भन्नुहुन्छ?
अवश्य हो, मान्छे परिवर्तनशील छ, त्यसै गरी उसका आवश्यकताहरू धेरै छन्। आवश्यकता पुरा गर्ने क्रममा उसले समाजसेवाको साथमा केही नाफा गर्छ र खोज्छ। वास्तवमा नाफा नै
नाफा गर्ने खोज्ने त्यही आफूले समाजसेवा गरेको संस्थाबाट खोज्ने अथवा साइड बिजनेस केही गर्ने?
त्यसको लागि यदि नाफा नै गर्न खोज्ने हो भने समाजसेवाबाट होइन, आफ्नो छुट्टै आफ्नो नाफामूलक कार्य सञ्चालन गरे हुन्छ। तर समाजसेवा गर्ने र त्यसैबाट फेरि नाफा गर्न खोज्ने हो भने उसले समाजसेवाबाट हात झिके हुन्छ, समाजसेवामा नलागे हुन्छ।
यहाँको उद्देश्य मूलतः नाफा हो, सेवा?
मेरो सेवा हो, नाफाको लागि त मेरो अन्य कामहरू छँदैछ, तैपनि मैले सेवाकै निम्ति यसमा लगनशील भएर लागेको छु।
सेवा। जस्तै अब यहाँले थारू कल्याणकारिणी सभा दाङ क्षेत्र नम्बर 1 को सचिव भएर काम गर्दै आउनुभएको छ, तपाईँ यो संस्थामा आबद्ध चाहिँ कहिले हुनुभयो?
यो संस्थामा म विद्यार्थीकालदेखि नै विभिन्न कार्यक्रमहरूमा भाग लिँदै यसका विविध क्रियाकलापहरू, सांस्कृतिक कार्यक्रमहरू, खेलकुद कार्यक्रमहरूमा सहभागिता जनाउँदै यसमा सहभागी हुँदै आएको थिएँ। र पछिल्लो समय 2072 सालमा यसको साधारण सभा हुने क्रममा विविध उम्मेद्वारहरूको बिचमा मलाई पनि केही साथीहरूले तपाईँ योग्य हुनुहुन्छ, यस कामको निम्ति तपाईँ उपयुक्त हुनुहुन्छ, तपाईँ पनि अगाडि सर्नुपर्छ, तपाईँ एउटा युवा नेतृत्व गर्न सक्ने क्षमता भएको कारणले तपाईँ अगाडि सर्नुहोस् भनेपछि मैले उहाँहरूलाई नाइ भन्न सकिनँ र म अगाडि सरेको।
2072 सालदेखि तपाईँले सचिवको जिम्मेवारी सम्हालेर काम गर्दै आउनुभएको छ।
हजुर,
यद्यपि विद्यार्थी कालदेखि यो संस्थातिर लाग्नुभएको छ।
एकदमै हो।
अब तपाईँलाई विद्यार्थी कालतिर किन थारू कल्याणकारी सभामा लाग्न मन लाग्यो? त्यति बेला त नजानेरै लाग्नुभयो अथवा जानेर केही लाग्नुभएको थियो?
मूलत थारू कल्याणकारिणीको उद्देश्य पनि के थियो भने विभिन्न किसिमका जनचेतनाहरू जगाउने, त्यसपछि समाजमा भएका कुरीति, अनमेल विवाह, बहुविवाह, सप्ताह विवाह, झाँगा प्रथा हटाउने, अशिक्षा, गरिबीको विरुद्धमा यसले विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गर्थ्यो र त्यो कार्यक्रम गर्दाखेरि मलाई त्यसका कार्यक्रमहरू चाहिँ मन परेर नै यसमा सहभागिता जनाएको हो।
मन परेर।
हजुर,
यता कता जातीय संस्थाको रूपमा पनि यसलाई हेरिन्छ भनेपछि यो आफूभित्र मात्रै सीमित छ, अलि टाढासम्म पुगेको छ।
यो आफूभित्र मात्रै सीमित छ भन्न मिल्दैन। यो एउटा जातीय संस्था भए तापनि यसको मूल उद्देश्य भनेको आफ्नो यो थारू जातिमा भएका विकृतिहरू यसलाई कसरी हटाउने, समाजमा भएका नराम्रा प्रथाहरू के छ त्यसलाई चाहिँ कसरी समाप्त गरेर अगाडि बढाउने यसको मुख्य उद्देश्य त्यो हो। त्यसकारणले यसलाई जातीय संस्था भने पनि यसको उद्देश्य चाहिँ थारू, विशेष गरेर थारू समुदायमा भएका विकृतिहरूलाई कसरी समाप्त गर्ने भन्ने यसको कार्यक्रमहरू अगाडि बढेको छ।
विकृति विसङ्गतिका विरुद्ध यो संस्था आएको छ।
एकदम
यसको स्थापना कहिले भयो, कहाँ भयो, केही जानकारी छ यहाँ?
यसको स्थापना नेपालकै संस्थाहरूमध्ये यो जेठो संस्था हो। विक्रम सम्वत 2005 सालमा काठमाडौँमा यो विधिवत रूपमा दर्ता भएको संस्था हो र यसका तराईका 22वटा जिल्लामा जिल्ला शाखाहरू छन् र प्रत्येक निर्वाचन क्षेत्रमा यसका निर्वाचन समितिहरू छन् र त्यसै गरी तत्कालीन गाउँ विकास समितिहरूमा प्रत्येक गाउँ विकास समितिहरूमा यसका इकाइ समितिहरू पनि स्थापना भएका थिए। अहिले परिवर्तित समयअनुसार चाहिँ यो प्रदेश अनुसार यसको विधानमा प्रदेश अनुसार यसको व्यवस्था भइसकेको छैन। गाउँपालिका र नगरपालिका अनुसार यसको व्यवस्था चाहिँ अझै हुन सकेको छैन,
22वटा जिल्लामा यो आफ्ना कार्यक्रम सञ्चालन गर्दैछ।
गर्दैछ।
पहाडतिर उक्लिन सकेन नि, तपाईँहरू पहाडतिर जान धौ मानेर हो।
यसको स्थापना नै पहाडतिर भएको छ, काठमाडौँमा। त्यसकारणले सुर्खेत, उदयपुर, चितवन यिनीहरू पहाडको नभने पनि यो चाहिँ पहाडको बिचमै छ, तराईमा छ। दाङ भनेपछि यो पनि पहाडको बिचमा छ। यद्यपि पहाडी जिल्ला नहोला, तर जहाँ जहाँ थारू
यसरी बुझौँ, थारू समुदायको बसोबास भएको ठाउँमा यो संस्था क्रियाशील छ।
जहाँ छ, तर स्थापना चाहिँ थारू समुदाय बस्ती नभए पनि काठमाडौँबाट नै यसको सुरुवात भएको हो।
यहाँले उद्देश्यका कुरा त गर्नुभयो, उद्देश्य र आवश्यकता बीच केही भिन्नता हुन्छ कि उस्तो उस्तै हो?
उद्देश्य र आवश्यकतामा केही भिन्नता छ। समय परिवर्तनशील छ र समयअनुसार केही आवश्यकताहरू चाहिँ परिवर्तन हुँदै जान्छ। त्यसकारणले हिजोको उद्देश्य र आजको आवश्यकतामा केही फरक पर्न सक्छ। हिजो थारू कल्याणकारिणी चाहिँ मूलत अशिक्षा गरिबीको विरुद्ध थियो भने कहिलेकाहीँ आफ्नो अधिकारको लागि पनि यसले बेला बखत आवाजहरू उठाउँदै आएको छ। त्यसकारणले आवश्यकता र यो उद्देश्यमा केही फरक छ। अहिले
2005 सालदेखि स्थापना भइसकेपछि यसको आफ्नै विधान होला।
विधान छ।
कति पटक संशोधन भयो विधान?
यो विधान ठ्याक्कै यति पटक संशोधन भयो भनेर मैले अहिले यकिन गर्न सकिनँ।
संशोधन भयो कि भएन?
संशोधन हुँदै हुँदै आएको छ र अहिले त
कि समय अनुकूल छ, समय अनुकूल समयको आवश्यकता अनुसार यो पनि परिमार्जित हुँदै जान्छ भन्ने, तर विधानमा भएका कुरा 2005 सालमै भयौँ भने त हामी 75मा आउने बेलासम्म विधान 5 सालको भयो भने त्यसले तालमेल नहोला नि गोविन्दजी।
बिल्कुल सही कुरा गर्नुभयो, किनभने अहिले भर्खरै मैले भने नेपालमा जुन सङ्घीयता लागू भयो त्यसपछि सङ्घीयताको आधारमा त्यो विधान संशोधन गर्न बाँकी छ। संशोधन हुनुपर्छ, समयानुकूल संशोधन भएन भने त्यो पुरानै धर्रामा जाने देखिन्छ। त्यसैले संशोधन हुँदै आएको हो। यो 60 साल आउनुभन्दा पहिले स्थापना भयो, राणा शासनकालमा स्थापना भयो। 60 सालपछि नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि सोही अनुकूल आफ्नो कार्यहरू गर्दै आयो। त्यसपछि पञ्चायतकाल हुँदै पुनः बहुदलीय व्यवस्थाको पुनर्स्थापना गर्दै गणतन्त्रमा आइसकेको छ। त्यसकारण समय र परिवेश अनुसार यो आफ्नो विधानलाई संशोधन गर्दै आएको छ र गर्नुपर्छ पनि।
धेरै काल भोगिसकेको छ।
धेरै काल, किनभने मैले सुरुमै भने कि यो नेपालकै संस्थाहरूमध्येको जेठो संस्था हो।
जेठो संस्था, पुरानो संस्था।
हजुर।
यसका संस्थापक को हुनुहुन्छ?
यसको संस्थापकको नाम, अध्यक्षको नाम मैले सम्झिने प्रयास गरेँ, तर अहिले
परशुनारायणजीको पालामा
संस्थापक सचिव परशुनारायण चौधरी हुनुहुन्छ। उहाँको पालामा यो स्थापना भएको हो।
उहाँ सचिव, उहाँभन्दा अझै सिनियर अध्यक्ष होला यसरी, तर अध्यक्ष अझै पत्ता लगाउन सक्नु भएन।
संस्थापक सचिव अध्यक्ष। हजुर, मैले अध्यक्षको नाम सम्झिन सकेन।
अब खोज गर्नुहुन्छ,
अवश्य मेरो डकुमेन्टहरू अफिसमा छ, त्यो चाहिँ हेर्छु।
हेर्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। लमैमा कहिले स्थापना गर्नुभयो त?
यो लमैमा खास गरेर लमैमा भन्दा पनि यो देउखुरी क्षेत्रमा विक्रम सम्वत 2047 सालतिरबाट यो दाङ जिल्ला समिति गठन भएपछि दाङ जिल्ला समितिले कार्य आफ्नो राम्रोसँग सञ्चालन गर्न नसकेपछि क्षेत्रीय समितिलाई नै प्राथमिकता दिनुपर्छ भनेर देउखुरीका थारू अगुवा बुद्धिजीवीहरूले यसको स्थापना गर्नुभएको हो।
2047 सालमा अर्थात् बहुदल आइसकेपछि यसको स्थापना यहाँ भयो।
हजुर हजुर।
अब 22वटै जिल्लाका क्षेत्रीय कार्यालयहरू स्थापना हुने क्रममा, यो सङ्गठन गर्ने क्रममा 2047 सालमै सबै भयो अथवा त्यसपछि अब काठमाडौँबाट सिधै कहाँ सर्यो, कहाँ स्थापना भयो भन्ने केही रेकर्ड तपाईँको जानकारीमा छ?
यस्तो छ, जब यो संस्था विधिवत रूपमा दर्ता भएपछि आफ्नो कार्यक्रमहरू थारूहरूको बाहुल्य जिल्लाहरूमा स्थापना लागू गर्ने क्रममा सबै जिल्ला जहाँ जहाँ थारूहरूको बाहुल्य छ त्यहाँ चाहिँ स्थापना गरेको हो। त्यसै क्रममा नै दाङमा पनि स्थापना भएको हो।
पछिल्लो संरचना अहिले यहाँले भन्नुभयो कि हामीले अब 22वटा जिल्लाका निर्वाचन क्षेत्रमा हामीले कार्यालयहरू, क्षेत्रीय कार्यालयहरू स्थापना गरेका छौँ र त्यसपछि सबै प्राय गाविसहरूमा, साबिक गाविसहरूमा हामीले यसका शाखा ब्रान्च अफिसहरू खोलेर सेवा दिँदैछौँ, काम गर्दैछौँ भन्नुभएको छ। पछिल्लो समय अब दाङ जिल्लाको सेरोफेरोमा रहँदा अब 10वटा स्थानीय सरकार, स्थानीय तहहरू बने, अब तपाईँहरूको संरचना पनि यही अनुसार हुन्छ अथवा पुरानै छ?
यो पुरानो संरचना अनुसार अब यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। सबै थोक सङ्घीयतामा गइसकेपछि अब स्थानीय तहमा विभक्त भइसकेपछि त्यही अनुसार नै अब विधान संशोधन हुनुपर्छ र दाङ जिल्लाको हकमा पनि नगरपालिकाहरू र गाउँपालिका स्तरमा इकाइ समितिहरू हुनुपर्छ।
गर्नेतिर तपाईँको ध्यान गएको छ?
हाम्रो ध्यान गएको छ, तर केन्द्रबाट चाहिँ अझै केही पनि त्यस्तो संशोधन भएको जानकारी अथवा हामी
तपाईँहरू स्वायत्त हुनुहुन्न भन्नाले केन्द्रीय आधार तपाईँहरूले मान्नुपर्ने हुन्छ, केन्द्रीय विधान।
एकदमै हामी केन्द्रीय विधान अन्तर्गत नै चल्नुपर्ने हुन्छ।
तपाईँले आफूले यहाँ संरचना फेरबदल गर्ने अधिकार तपाईँहरूसित रहेन,
छैन, हामी शाखाको हिसाबमा अब त्यसरी नै काम गर्दै आएका छौँ,
स्वायत्त हुनुहुन्न।
स्वायत्त छैनौँ हामी।
अब विधान परिमार्जित भएपछि नयाँ संरचना बन्ने भयो,
नयाँ संरचना भयो भने प्रदेश अनुसारको स्वायत्त दिनुपर्ने हुन्छ, अथवा जिल्ला त्यो प्रदेश अनुसार अनि गाउँपालिका र नगरपालिका अनुसार स्थानीय इकाइ अनुसार यसको संरचना बनाउनु पर्छ।
नयाँ संरचना बनाउनु पर्ने हुन्छ।
हजुर।
अब प्रदेश स्तरमा तपाईँको प्रदेश स्तरको समिति निर्माण भएपछि अब त सबै प्रदेशमा उपस्थिति रहला नि, थारू बाहुल्यता भएका सबै प्रदेशहरू होलान् कि एक नम्बरमा उपस्थिति रहन्न तपाईँहरू?
अझ एकदमै थारू बाहुल्य भएको सबै प्रदेशमा नै यसको उपस्थिति, यसको समिति हुनुपर्छ।
आवश्यकता र उद्देश्य उस्तै देखिए पनि अलिकति फरक छ भन्नुभएको छ।
हजुर हजुर।
र यसका उद्देश्यका कुरा गर्नुपर्दा थारूभित्र थारू समाजमा रहेका विकृति विसङ्गतिका विरुद्ध भन्नुभएको छ।
विकृति। हजुर।
मूलतः तपाईँले अध्ययन गरेको थारू समाजमा अहिलेसम्म देखिएका विकृति विसङ्गतिहरू कस्ता छन्?
अहिलेसम्म देख्दाखेरि के छ भने थारू समुदायमा अत्याधिक मात्रामा विभिन्न बहानामा जाँड रक्सीहरूको प्रयोग गर्ने, त्यसपछि अनमेल विवाह गर्ने, बहुविवाह गर्ने, सट्टापट्टा विवाह गर्ने, अनि यहाँ आफ्नो क्षेत्रबाट अन्यत्र गएर माछा मार्न जाने, जस्तै देश बलामपुर भन्छ, इन्डियातिर माछा मार्न जाने चलन थियो, अहिले त्यो पूर्ण रूपमा हटेको देखिन्छ। अनि त्यस्तै धेरै खालका यस्ता कुरीतिहरू छन् जो कतिपय अहिले हट्दै गएको छ भने कतिपय अझै पनि केही बाँकी देखिन्छ।
अनमेल विवाह भनेको कस्तो विवाहलाई मानिन्छ?
अनमेल विवाह के छ भने एउटा सानो उमेरको दुलही र एकदमै बुढो दुलहा भएको त्यो नमिल्ने खालको त्यो जुन छ त्यसले अनमेल विवाह भन्ने र हामी जान्दछौँ।
अनमेल र बाल विवाह उस्तै उस्तै हुन् अथवा केही फरक छ?
बालविवाहमा दुलहा दुलही दुईटै सानो उमेरको हुन्छ भने अनमेलमा दुलहा अथवा दुलही एकदमै सानो या ठुलो हुन्छ। जस्तै के छ भने दुलही निकै जवान भइसकेको हुन्थ्यो अनि दुलहा चाहिँ भर्खरै सानो उमेरको कलिलो उमेरको हुन्थ्यो त्यतिखेर यो थारू समुदायमा। र कतिपय बेला के देखिन्थ्यो भने दुलहाले दुलहीसँग बस्न नमान्ने जुन एउटा परिवेश थियो। हामी कृष्णराज सर्वहारीको एउटा दोस्रो घर जाइबेर भन्ने के अरे दोस्रो घर जाइबेर भन्ने कथा होइन, यो उपन्यासबाट पनि हेर्न थाहा पाउन सक्छौँ कि त्यो अनमेल विवाह कस्तो एकदमै नराम्रो किसिमले चाहिँ जडा गाडेको थियो घरमा।
कथा, उपन्यास। यसमा अनमेल विवाह भन्नाले यहाँले भन्नुभयो कि कम उमेरको केटी बढी उमेरको केटा भन्नुभएको छ। यो कम उमेरको केटा बढी उमेरको केटी पनि हुन्छ?
त्यही नै हो। खास गरेर घरमा काम गराउनको निम्ति सानो छोरा हुँदाहुँदै बुहारी चाहिँ ठुली जवान बुहारी विवाह गराएर घरमा काम गराउने जुन उद्देश्यले त्यो गरिन्थ्यो त्यसलाई अनमेल विवाह भनिएको छ।
अहिले अवस्था कस्तो छ अनमेल विवाह?
अहिले त्यो छैन। अहिले
यहाँले भन्नु सट्टापट्टा विवाह भन्नु के हो यो सट्टापट्टा विवाह?
यो सट्टापट्टा के हो भनेपछि जुन घर छोरी दिँदैछ भने त्यो घरबाट अर्को छोरी, अर्को चाहिँ दुलही त्यो घरमा ल्याउने विवाह साट्नुपर्ने, एक्सचेन्ज गर्नुपर्ने अहिले छैन त्यो।
साट्नै पर्ने, एक्सचेन्ज, त्यो अहिले छैन। यो लगभग कति सालसम्म?
यो धेरै पछिसम्म थियो। यो धेरै पछि भन्नेपछि हामी 52-55तिर पनि यसको अवशेष देखिन्थ्यो अझैसम्म।
त्यसपछि छैन। अब एउटा चलन यो पनि छ, दाइ मरेपछि फेरि भाउजूलाई देवरले स्याहार्ने अथवा विवाह गर्ने, यो अझै विद्यमान छ अथवा यो ठिक हो बेठिक हो के हो, कसरी विश्लेषण गर्छ तपाईँको समाजले?
त्यसपछि छैन। हो हो। अहिले भन्नुपर्दा यो त्यति धेरै देखिँदैन। पहिले चाहिँ निकै जोडले यो पनि हुन्थ्यो, भाइले भाउजू विवाह गर्ने हुन्थ्यो। यो वास्तवमा आफ्नो भविष्यको लागि सोच्न पाउनुपर्छ, जो कोहीले पनि उसले निर्णय लिन पाउनुपर्छ, अरूको दबाबमा भन्दा पनि आफै सोच्न पाउनुपर्छ। त्यस कारणले यो अरूको दबाबमा परेर कसैले भाउजू विवाह गर्नुपर्छ अथवा देवरले लिनुपर्छ भने त्यो राम्रो होइन,
लिन राम्रो होइन, आफ्नै भाउजूलाई देवरले विवाह गर्न राम्रो होइन।
होइन, राम्रो होइन।
एउटा कानुनी प्रचलन, कानुनी मान्यता छ नि, फेरि हाडनाता पनि भन्छ के अरे, त्यति बेला हाडनाता भन्ने कानुन पनि उल्लङ्घन गरेको देखियो।
थारू समुदायमा यो चल्दै आएको कारणले गर्दा कतिपय यस्ता चलनहरू जातीय अनुसार अलि फरक देखिन्छ नै। कतिपय कुराहरू आफ्नै जाति अनुसारको पनि हुन्छ। जस्तै अब थारूमै भन्नुपर्दाखेरि बर्घर प्रथा अन्यत्र छैन नि,
बर्गर प्रथा र अगरिया प्रथा भन्ने एउटै हो।
एउटै हो।
यसमा के हुन्छ, के जिम्मेवारी हुन्छ बर्गर अथवा अगरिया?
यसको बारेमा हामीले एउटा सानो कार्यक्रम गरेर कार्यपत्र प्रस्तुत गर्न लगाएका थियौँ। त्यसबाट मैले के थाहा पाएँ भने चाहिँ अघरिया अथवा अघरिया बर्घरको निर्देशनमा चल्ने एउटा कर्मचारी त होइन, एउटा व्यक्ति हो, उसलाई अगुवा अथवा बर्घरले सञ्चालन गर्ने गर्छ। र यसमा अगुवाका धेरै कुराहरू जस्तै स्थानीय सरकारमा भएका स्थानीय सरकारका के भन्छ हाम्रो व्यवस्थापकीय, त्यसपछि कानुनी जुन अधिकारहरू हुन्छ नि, यी सम्पूर्ण अधिकारहरू गाउँको निम्ति, एउटा टोलको निम्ति उसलाई सुम्पिएको हुन्थ्यो।
चुनाव नै हुन्छ यसको कि चुन्ने गरिन्छ?
चुन्ने गरिन्छ।
सबैको सहमतिबाट हुन्छ।
कहिले हुन्छ यो? विशेष दिन हुन्छ अथवा जहिले पनि फेरबदल हुन्छ?
यो माघ महिनामा हुन्छ। माघ महिनाको खास गरेर खिचरहुवा भन्छ, खिचडी खाइसकेपछि यो बडघर चुन्ने कार्यक्रम हुन्छ।
माघको खिचडीपछि बडघर चुन्ने अथवा अगरिया चुन्ने।
हजुर हजुर।
बगडिया अब बर्गर प्राय पश्चिमतिर बर्गर भन्छ के अरे, दाङमा पनि बर्गरै भन्छ, अगरिया भन्छ,
दाङमा अगुवा भन्छ, पश्चिमतिर बडघर र भलमन्सा पनि भनिन्छ।
अगुवा, भलमान्सा पनि भनिन्छ। फेरि आएको पाहुनाहरू पनि यही अगरिया अथवा बर्गर अथवा भलमान्साले वर्षभरि त्यो आएको पाहुना पनि व्यवस्थापन गर्नुपर्ने भन्छन् नि, हो र?
फ्यामिली स्टिल फर्निचर, राप्ती गाउँपालिका 1, पुलचोक, भालुवाङ, देउखरी, दाङ। अब यो फर्निचर पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ स्टिल दराज, प्लास्टिक कुर्सी, पिभिसी कार्पेट, ग्यास, ग्यास चुलो र ग्यासका सम्पूर्ण सामान साथै प्लास्टिकका सामान सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। मनकामना ग्यासको आधिकारिक dealer family steel furniture, Rapti गाउँपालिका 1, पुलचोक, न्यू रोड निन्जा होटलको छेउमा। प्रोप्राइटर द्रोण प्रसाद आचार्य। सम्पर्क नम्बर 082 41 51 77, मोबाइल 9857840015 र 9809786500। झुक्किनु होला नि, पुरानो ठाउँदेखि न्यू रोड निन्जा होटलको छेउमा हामी रहेका छौँ। Gitanjali Shri electronics supplies, Kanchi road, Lamahi, Dang. हामी कहाँ 10 वर्ष ग्यारेन्टीका स्विचहरू, 18 महिने ग्यारेन्टी भएका युरोपियन स्ट्यान्डर्डका बल्बहरू, 1 वर्ष ग्यारेन्टीका कलर तथा सादा प्यानल लाइटहरू पाउनुको साथै घर वायरिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। राप्ती अञ्चलका लागि इस्ट वेस्ट र इभर ब्राइट लाइटको आधिकारिक डिलर भएको हुँदा होलसेलको पनि व्यवस्था भएको जानकारी गराउन चाहन्छौँ। प्रोप्राइटर बसन्तराज अधिकारी, मोबाइल 9841688756। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984577।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11 Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11 सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
यो आएको पाहुनाले व्यवस्थापन गर्ने होइन, उसले चाहिँ गाउँको लागि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले गर्ने काम उसले गर्छ। अब कसैले कसैको नोक्सान गरायो गाई भैँसीबाट, भेडा बाख्राबाट भने त्यसको न्याय सम्बन्धी गर्ने काम उसले अगुवाले गर्छ। त्यसै गरी व्यवस्थापकीय गाउँमा कुनै पनि केही नियम बनाउनु पर्यो भने त्यसको काम पनि उसैको नेतृत्वमा हुन्छ। र कार्यपालिका कुनै नियम बनाइसकेपछि त्यसले लागू गराउनको निम्ति पनि त्यो गाउँमा उसले गर्छ।
अब यहाँले भन्नुभयो कि अन्मेल विवाह, बहुविवाह, सट्टापट्टा विवाह, बाल विवाह जस्ता कुरीतिहरू, एउटा विवाहको क्षेत्रमा रहेका कुरीतिहरू मूलतः अध्ययन गर्नुभयो, यिनी कसरी हुने रहेछन् त? अरू समाजमा पनि होला तर थारू समाजमा अलिक बढी छ कि, तर यो यसको पछाडिको कारण के हो त?
अशिक्षा, चेतनाको कमी, यही नै हो मुख्य कारण।
अशिक्षा नै हो। पछिल्लो समय थारू समाज अलि चेतनातिर गएको अथवा शिक्षित भएको अवस्थाले हट्यो अथवा तपाईँहरूका सङ्घ संस्थाले जनचेतना अभिवृद्धि गरेर हट्यो, कस्तो लाग्छ?
यसमा सङ्घ संस्थाहरूको पनि निकै ठुलो भूमिका छ र साथै विभिन्न सङ्घ संस्थाहरूले गरेका कार्यक्रमहरू सँगसँगै अब नेपाल सरकारबाट भएका विविध कार्यक्रमहरूले पनि, सचेतनाका कार्यक्रमहरूले पनि अहिले यो चाहिँ यो अवस्था ल्याउनलाई सहयोग पुर्याएको छ।
अब चेतनाको स्तर धेरै बढिसक्यो यसरी बुझौँ।
जति बढ्नुपर्ने थियो त्यो भएको छैन, त्यो पहिलेको त्यो तुलनामा केही चाहिँ
कति प्रतिशत जति बढ्यो भनेर हामी आकलन गर्न सक्छौँ?
हामी यसरी हेर्दाखेरि ठ्याक्कै प्रतिशतमै भन्दाखेरि ठ्याक्कै नआउन सक्छ, तर
जस्तै विसङ्गति विकृतिहरू कम भएपछि कति प्रतिशत विकृति विसङ्गतिहरू घटे यो त हामी आकलन गर्न सक्छौँ। त्यति प्रतिशत जनचेतना वृद्धि भयो होला अथवा समाज शिक्षित भयो होला।
त्यसरी गर्दाखेरि हामीले करिब
65 65सम्म कि अझै अगाडि?
अझै अगाडि नै छ।
अझै अगाडि छ। यसलाई 100मा पुर्याउन, 100मा पुर्याउन के गर्नु पर्ला?
यो राज्यको जिम्मेवारी हो। राज्य चाहिँ अझ बढी यसको लागि सचेतना कार्यक्रमहरू, विविध कार्यक्रमहरू ल्याउनुपर्छ।
अब यो दाइजो प्रथा त थारू समाजमा छैन,
दाइजो प्रथा छ।
छ। यो हट्या छ कि के छ त?
अब पहिले पहिले गाई भैँसी दाइजो दिने चलन थियो भने अहिले परिवर्तन भएर अब अन्य अरू समुदाय जस्तै अहिले भएकाहरूले टिभी, बाइक लगायतका दाइजोहरू दिन थालेका छन्।
सामान्य दाइजो हो अथवा तोकेरै दाइजो दिने चलन हुन्छ? जस्तै कुनै कुनै समुदायमा तोकेरै कार दिएपछि म बिहा गर्छु नत्र गर्दैन, अथवा यो दिएपछि म बिहा गर्छु नत्र गर्दैन, त्यस्तो तोकुवा दाइजो छ कि छैन?
त्यस्तो टोकुवा दाइजो चाहिँ देखिँदैन, छैन,
त्यो छैन। भन्नाले समस्याको रूपमा रहेको दाइजो होइन, स्वइच्छाले दिइने दाइजो हो।
स्वेच्छाले दिएको देखिन्छ,
देखासेखीले गर्दा फेरि कमजोर आर्थिक अवस्था भएको त मारमा पर्ने भयो नि।
त्यो त अवश्य हो।
यसलाई जनचेतना वृद्धि गर्न के के गर्नु पर्ला त?
यसको लागि खास गरेर हामी अझैसम्म पनि जुन किसिमले जनचेतना वृद्धि गर्नुपर्ने विविध कार्यक्रमहरू गरेर त्यो गर्न सकेका छैनौँ र गर्न पर्छ यो। अब एउटा के हो भने कोर्ट म्यारिज भन्छ, कोर्ट म्यारिज, त्यसै गरी प्रगतिशील विवाहका कुराहरू छ। यस्ता कुराहरूलाई पनि हामीले जोड दिनुपर्छ, जसबाट चाहिँ थोरै खर्चमा विवाह सम्पन्न होस्, ती कुराको पनि हामी जनचेतना जगाउनुपर्छ।
कोर्ट म्यारेज र प्रगतिशील विवाह समाजमा अहिलेसम्म भएका केही घटनाहरू तपाईँको नलेजमा भएका चिजहरू छन् केही?
अहिले थारू समुदायमा मैले यो त्यति चाल पाएको छैन।
तपाईँले बिहा गर्दा कसरी गर्नुभयो?
मैले विवाह गर्दाखेरि त सामान्य मङ्गनी गरेर सामान्य थोरै खर्च गरेर मैले विवाह गरेको हो।
विवाह गरेको दाइजो माग्नु भएको
दाइजो मैले केही पनि मागेन, उहाँहरूले स्वेच्छा अनुसार दिनुभयो, त्यो आफ्नो ठाउँमा छ।
दिएको चिज ल्याउनु भयो,
दिएको चिज मैले ल्याएर मेरो म्याडमकै नाममा गरिदिएको हो, त्यसरी लिएन।
लिएन। अब मदिरा सेवन विभिन्न नाममा, चाहे त्यो ऐतवारी अतवारी अथवा विभिन्न चाडपर्वका कुरा गरौँ, र सामान्यतया पनि मादक पदार्थ सेवन हुन त जुनसुकै समुदायमा पनि छ, तर अलि तपाईँको समुदायमा, थारू समुदायमा अलिक बढी देखिन्छ। यो पछिल्लो समय यसको क्रम घट्दो छ बढ्दो छ, कस्तो पाउनु भएको छ? स्थिर छ?
पछिल्लो समयमा यसको क्रम मैले बढ्दो भन्दा पनि स्थिर भएको अवस्था मानेको छु। भर्खरका युवा जेनेरेसनले अलि बढी गर्छ, तर धेरैजसो बुढापाकाहरू कोही जय गुरुदेवमा, कोही विविध यस्तै धार्मिक क्रियाकलापमा संलग्न भएर धेरैजसोले अहिले यसलाई चाहिँ अलि न्यूनीकरणतिर गएको त नभनौँ, स्थिर भएको छ।
स्थिर भएको छ। साँझ मात्रै मदिरा सेवन गरिदिँदा पनि राम्रो हुन्थ्यो उसरी समाजलाई।
सकभर नगरे नै राम्रो हुन्थ्यो, तर गर्नै पर्यो। म्यानेजमेन्ट, व्यवस्थापन, समय व्यवस्थापन गर्यो भने त्यो राम्रो हुन्थ्यो। तर
चाडबाडमा बढी सक्रिय भएको देखिन्छ मादक पदार्थ सेवन गर्ने।
चाडबाडमा तर यसो हेर्दाखेरि आइतबारी, त्यसपछि अरू अरू चाडपर्वमा पनि मैले अब
अतवारी पछि एउटा मतवारी भन्ने हुन्छ नि, त्यो के हो?
त्यो
त्यो संस्कृतिभित्रै पर्ने
बिगारेको शब्द हो, मतवारी भन्ने शब्द होइन, त्यो होइन, त्यो बिगारेको शब्द हो त्यो।
मतवारी होइन त्यो, अथवा दारू खानका लागि छुट दिएको छैन, बिगारिएको शब्द हो। अब क्षेत्रीय कार्यालय त यहाँ पनि स्थापना भयो, यहाँ कसको संयोजकत्वमा अथवा संस्थापक को थिए र स्थापना कालदेखि अहिलेसम्म आउँदा अब तालिम गोष्ठीका कुरा गरौँ अथवा जीवन स्तर माथि उकास्ने कुराहरू, अब यिनी त समाजमा रहेका विकृति विसङ्गति विरुद्ध जनचेतना फैलाउने काम भए, जस्तै सिपमूलक पनि केही यो संस्थाले गरेको छ?
निश्चित रूपमा यसको संस्थापक स्वर्गीय ओम चौधरी नर्तीको हुनुहुन्थ्यो। त्यसपछि क्रमशः विभिन्न व्यक्तिहरू यसको जिम्मेवारी, अध्यक्षको जिम्मेवारी वहन गर्दै आउनुभएको छ र वर्तमान समयमा चेतराम चौधरी हुनुहुन्छ।
अहिलेको नेतृत्व।
अहिलेको नेतृत्व चेतराम चौधरीले गर्नुभएको छ। यसले सिपमूलक तालिम र विभिन्न जनचेतनामूलक कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ। सुरु सुरुमा यसले जिल्ला शिक्षा कार्यालय लगायतका निकायबाट अनौपचारिक शिक्षा कक्षाहरू सञ्चालन गर्ने गर्थ्यो, जुन निकै नै प्रभावकारी भयो र गाउँ गाउँका महिलाहरू साक्षर भए। अहिले विगत 25 वर्षदेखि जापानी साथी केनाइचिरो साकुनले निरन्तर रूपमा सहयोग गर्दै आउनुभएको छ। उहाँको संस्थागत रूपमा एउटा
संस्थागत रूपमा भन्नाले केन्द्रीय संस्थालाई कि यहाँकोलाई?
यहाँको संस्थालाई अहिले खास गरेर महिलाहरूको संस्था ओइता मिडोरी भन्ने संस्था छ, जुन मिडोरी यसको अब नेपालीमा भन्दाखेरि त्यो महिलाहरूको एउटा ऊ हो, ठ्याक्कै यसको अर्थ मलाई आएन, जापानी शब्द हो है।
ओइटा भन्नाले नेपालीमा ए जापानी शब्दबाट आएको शब्द हो यो।
हजुर हजुर, जुन इन्टरनेसनल अवस्थामा छ भने कि विभिन्न देशहरूमा यो यसको ब्रान्चहरू छ र ती महिलाहरूले हप्ताको एक दिन आफ्नो खाजालाई कटौती गरेर केही पैसा जम्मा गर्नुहुन्छ र त्यो पैसा अहिले यहाँका खास गरेर थारू महिला जो निकै पछाडि परेका थिए उनीहरूको लागि सिपमूलक तालिम, सिलाइ कटाई र कम्प्युटर तालिमको लागि त्यो पैसा खर्च गर्दै आइएको छ, त्यो सहयोग हुँदै आएको छ।
जस्तै जिसिकाले दिएको जुन अनौपचारिक शिक्षा छ त्यो आफूभित्रै सञ्चालन गर्नुभयो अथवा आफूभन्दा बाहिरको समाजलाई पनि गर्नुभयो?
जुन टोलमा जुनसुकै समुदायको मान्छे भए पनि सबैको सहभागिता थियो त्यसमा।
त्यसले केही फाइदा गर्यो, शिक्षित गर्ने, समाज शिक्षित गर्ने अथवा चेतना बढाउने काम गर्यो?
त्यसले निकै नै फाइदा गर्यो। हेर्नुहोस्, अहिले दुईवटा सहकारी सञ्चालन गरेका छौँ र त्यो सहकारीका सबै सदस्यहरू जो हुनुहुन्छ सबैले अहिले आफ्नो साइन गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो पैसा चिन्ने अनि किनबेच गर्न सक्ने हुनुभएको छ।
साइन गर्ने, पैसा चिन्ने,
भनेपछि
चुनावमा भोट हाल्न सक्ने।
अवश्य हो, त्यो धेरै चेतना आएको छ उहाँहरूमा।
नेपाल सरकारको उद्देश्य त त्यो पनि त होला, चुनावमा चिन्न चिन्ने, भोट हाल्ने, त्यसपछि नचिने पनि, भोटरलाई नचिन्ने पनि।
हो, त्यो पनि हो।
अब जिल्ला शिक्षाले अनौपचारिक शिक्षा दियो, त्यसपछि सिलाइ कटाइका कुरा गर्नुभयो।
हजुर,
सिलाइ कटाइ पनि विभिन्न फेजमा दियो अथवा एउटै चरणमा दियो अथवा बेसिक दिएर त्यसपछिका थप धेरै चरणहरू हुन्छन्, कति चरणमा कसरी दियो?
अहिले दुईवटा तालिम केन्द्रहरूमा, मजगाउँ र गढुवाको तालिम केन्द्रमा 6 महिनाको लागि 20-20 जनाले भर्ना गरेर तालिम दिने गरिन्छ। यो बेसिक तालिम हो जुन अहिले 41औं ग्रुपले तालिम लिइराखेको छ,
40 ग्रुप पास भए।
पास भए। र यी 40 ग्रुप जो पास भएका छन् उनीहरूलाई बीचबीचमा रिफ्रेसर तालिम पनि दिने गरेको छ।
40 ग्रुपले प्राप्त गरेको ट्रेनिङ व्यवहारमा कतिको लागू गरेका छन्, यसको केही अनुभव गर्नुभएको छ?
अवश्य तपाईँको अहिले प्रत्येक गाउँ गाउँमा टोल टोलमा जाँदाखेरि हामीसँग तालिममा आबद्ध भएका ती सहभागीहरू कसैले टेलर सञ्चालन गरेको छ भने कसै कसैले आफ्नो घरमै आफ्नै घर परिवारको कपडा सिलाउनेसम्म काम गरिराखेको छ। व्यावसायिक रूपमा हामीले सफल भएका कतिपय सहभागीहरूलाई पनि देखेका छौँ।
कतिपयसित त अब ट्रेनिङ गर्ने र त्यसलाई प्रयोगमा ल्याउनका लागि मेसिन किन्ने पैसा पनि नहोला, त्यति आर्थिक स्थिति कमजोर भएका मान्छे पनि होलान्, त्यस्तोको लागि संस्थाबाट केही दिनुभएको छ?
त्यही सहकारी स्थापना गरेका छौँ र त्यस सहकारीबाट उहाँहरूले सुलभ दरमा त्यो मेसिन किन्नको लागि ऋण उपलब्ध हुन्छ।
सहकारीको सञ्जाल कहाँसम्म जोड्नु भएको छ?
सहकारीको सञ्जाल हामीले दुईतिर राप्ती वारी र राप्ती पारी गरेका छौँ। राप्ती पारीको वर्तमान समयमा गढुवा गाउँपालिका र राजपुर गाउँपालिकालाई समेटेर बनाएको छ भने यो वारीको सन्दर्भमा भन्दाखेरि राप्ती गाउँपालिका, लमही नगर र लमही नगरपालिकालाई समेटेर यो सहकारीको कार्यक्रम सञ्चालन भएको छ।
लगभग कति सदस्य होला?
अहिले दुईटै सहकारी गरेर 1000 बढी सदस्यहरू छन्।
कति छ यसको जम्मा गर्नुपर्ने, मासिक बचत गर्नुपर्ने अथवा दैनिक बचत, कस्तो बचत सिस्टम छ?
आफ्नो आफ्नो क्षमता अनुसार उहाँहरू आफ्नो समूहमा जम्मा गर्नुहुन्छ र समूह मार्फत नै ऋण लिने व्यवस्था मिलाइएको छ।
कतिपय सहकारीहरू, कतिपय समूहहरू फेरि ऋण लिने र नतिरेर टाँट पल्टेका अवस्था पनि छ। तपाईँको यो सहकारी जुन थारू कल्याणकारिणी सभा मार्फत सञ्चालन भएको छ, त्यसको अवस्था कस्तो छ?
यसको अवस्था विगतभन्दा अहिले सुधार हुँदै गएको छ। आफै कर्मचारी पाल्न सक्ने भएको छ। बिउ पुँजी भनेर हामीले जापानबाट प्राप्त रकम 5-5 लाख रुपियाँ 5% ब्याज दरमा दुवै सहकारीले दिएका छौँ। यानि कि हामी थारू कल्याणकारीले 10 लाख रुपियाँ 5-5 लाख रुपियाँ गरेर त्यो मासमा स्थिर पुँजी हो र त्यसको ब्याज 5% दरले ब्याज थारू कल्याणकारीमा बुझाउनुपर्छ उहाँहरूले।
यो मास्न पाइन्न, स्थिर पुँजी हो। यसबाट लिएको ऋण सदुपयोग भएको छ अथवा फेरि मदिरासित गएर जोडिया त छैन?
छैन, यसको उद्देश्य अनुसार भइराखेको छ। हामी बेला बखत अनुगमन गरिराखेका हुन्छौँ।
प्राय यसको सदस्य महिला हुन्छ अथवा पुरुष हुन्छ?
सबै महिला छ, किनभने यो सोरोप्टिमिस्ट इन्टरनेसनलले डोनेसन गरेको हुनाले उसले महिलाहरूको हक हितको लागि मात्रै काम गरिराखेको छ।
पुरुष यो सहकारीका लागि अयोग्य हो।
अयोग्य होइन, किनभने पुरुषको सहयोग बिना महिलाहरू आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्दैन। त्यसकारणले त्यसमा कर्मचारीहरू, संयोजकहरू पुरुष नै हुनुहुन्छ।
अब बजेटका कुरा गर्नुपर्दा बजेट के छ? केन्द्रले यहाँले भन्नुभयो कि नेपालको सबैभन्दा जेठो संस्था 2005 सालमा स्थापना भएको संस्था भन्नुभएको छ र विभिन्न चरणमा लामो कालखण्डमा थारू नेतृत्व पनि धेरैले नेतृत्व गरेको राष्ट्रिय सभाका अध्यक्षसम्म पनि चलाइसके अवस्था के छ?
हजुर,
यसको एउटा नियमित रुट बनेको छ कि यसलाई बजेट दिनुपर्छ भनेर के कसरी चलाइराख्नु भएको छ?
यो त्यस्तो बजेट आउने व्यवस्था कहीँबाट पनि छैन, नेपाल सरकारले दिएको छैन।
नेपाल सरकारले दिएको छैन।
यसमा हामीले आफ्नो सिप र क्षमता अनुसार विभिन्न सङ्घ संस्थाहरूमा हामीले प्रपोजल पेश गर्छौँ र त्यही प्रपोजलको आधारमा विविध कार्यक्रमहरू सञ्चालन गर्छौँ। योभन्दा पहिले केही सांसदज्यूहरूले हामीलाई बजेट दिनुभएको थियो।
सांसद कोषको पैसा।
हाम्रो सांसद कोष सांसद मान्य योगेन्द्रजीले पत्रकारिता तालिम र महिला उद्यमशीलता तालिमको लागि छुट्याउनु भएको थियो, जुन हामी जीविसाबाट प्राप्त गरेर कार्यक्रम सञ्चालन गरेका थियौँ।
पत्रकारहरू उत्पादन भए कति गर्नुभयो?
हामीले 25 जनालाई तालिम दियौँ र अहिले त्यसमध्येका केही पत्रकारहरूले स्थानीय रेडियोहरूमा आफ्नो विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्।
महिला उद्यमशीलता अन्तर्गत सिलाइ कटाई हो अथवा अरू केही तालिम पनि थिए?
महिला उद्यमशीलतामा हामीले महिलाहरूले के के कस्ता उद्यमहरू गर्न सक्छन् त भन्ने कुरा त्यसमा गरेका थियौँ। जस्तै ब्युटिसियन तालिम, कुक तालिम, कुक, त्यसै गरी अहिले चुरा बनाउने, चुरा के अरे टिकुली बनाउने, गुडिया बनाउने जस्ता विभिन्न तालिमहरू दिने गरेका थियौँ।
ढकिया बनाउने दिनु भएन ढकियाहरू?
यो ढकिया बनाउने तालिम खास गरेर अहिले विभिन्न टोल टोलका महिलाहरूले सञ्चालन गरेको हुनाले हामीले पनि त्यही तालिमलाई जोड दिएनौँ।
ढकियाको इतिहास केलाउनु पर्दा कति वर्ष पुरानो जस्तो मानिन्छ
यो थारू जातिको उत्पत्तिसँगै नै होला।
यो खास कुन प्रयोजनका लागि हो ढकिया?
यसको दुईवटा प्रयोजन छ। सुरु सुरुमा यो विविध सामग्री राख्नको लागि प्रयोग हुन्थ्यो भने आजभोलि सजावटको लागि प्रयोग भइराखेको छ।
पछिल्लो समय सजावटमा रूपान्तरण भएको छ।
हजुर,
अहिले सामान प्रयोगको लागि हुन्न घरभित्र?
घरभित्र पनि हुन्छ।
विभिन्न सङ्घ संस्थाले त अब तपाईँको संस्थालाई सहयोग गरेको अवस्था, तर नेपाल सरकारले अहिलेसम्म बजेट नदिएको, तर यद्यपि सांसदहरूले सांसद विकास कोषको पैसा केही दिएको अवस्था छ। भनेपछि अब त पावरफुल स्थानीय सरकारहरूको गठन भएको छ भने स्थानीय सरकारहरूले केही, जस्तै अब गढवा शाखा छ, यहाँ शाखा छ, केही दिया छ अहिलेसम्म?
हजुर, अहिलेसम्म अहिले स्थानीय सरकारबाट हामीले कुनै त्यस्तो सहयोग प्राप्त गरेका छैनौँ। यद्यपि माग चाहिँ गरेका छौँ। हामीले नगरपालिकामा गएर यो थारू भाषाको शब्दकोश हामीले निकाल्दैछौँ, त्यसको लागि हामीले सहयोग चाहिन्छ भन्ने कुरा राखेका थियौँ। त्यसै गरी थारू भाषामा नेपालको संविधान उल्था गरेर एकपटक हामीले उहाँ त्यो कार्यक्रममा प्रदान गरेका थियौँ र त्यतिखेर हामीले थारू इतिहास, कला र संस्कृति जोगाउनको निम्ति होमस्टे सञ्चालनको निम्ति हामी सहकार्य गर्न तयार छौँ भन्ने कुरा राखेका थियौँ। त्यसै गरी विभिन्न समयमा थारू फुड फेस्टिभल सञ्चालन गर्ने, थारू हस्तकलाहरू, थारू मूर्तिहरू, थारू चित्रकलाहरूलाई संरक्षण गर्नको निम्ति हामी नगरपालिकालाई अनुरोध गर्छौँ।
जस्तै थारू शब्दकोशका कुरा गर्नुभयो, यसको जिम्मेवारी कसले लिया छ, कहाँसम्म पुगेको छ, यसमा केही डोनेसन प्राप्त भएको अवस्था छ?
कुनै पनि डोनेसन प्राप्त छैन। यसको जिम्मेवारी थारू कल्याणकारिणी सभा क्षेत्रीय समितिले लिएको छ यसको प्रकाशन गर्ने। अहिले हामी यसमा सम्पादनको जिम्मेवारी हामीले उदय आलेलाई दिएका छौँ भने टेक्निकल रूपमा यसमा फनेटिक सिम्बलहरू राख्नको निम्ति गोमा कालाठोकीलाई दिएका छौँ। त्यसै गरी यसको संरक्षक चेतराम चौधरी हुनुहुन्छ भने मैले व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी मैले नै निर्वाह गर्दै आएको छु र देउखुरीका बुद्धिजीवीहरू, थारू बुद्धिजीवीहरूलाई हामीले समेटेका छौँ, जसमा राजेन्द्र प्रसाद चौधरी, कमल नारायण चौधरी, वामदेव चौधरी, प्राध्यापक देवनारायण चौधरी, रामप्रसाद चौधरी, कुननारायण चौधरी, जगतराम चौधरी, हिरालाल चौधरी, उहाँहरू नियमित रूपमा यसको शब्दको अर्थ ठिक छ कि छैन, यसको अपोजिट अर्थ ठिक छ कि छैन, यसको नेपाली मिनिङ अथवा अङ्ग्रेजी मिनिङ के छ भन्ने कुरा उहाँहरूले सहयोग गर्नुभएको छ र हेरिराख्नु भएको छ।
अन्तिम रेखदेख गर्ने जिम्मा उदय आले। उदय आले थारू भाषाका जानकार हुन्।
उदयाले थारू भाषामा निकै नै धेरै कुराहरू अध्ययन गर्नुभएको छ। उहाँ अहिले मलाई लाग्छ हामी थारूभन्दा पनि गैर थारू भएर पनि यस सम्बन्धमा धेरै अध्ययन गरिसक्नु भएको छ।
थारू भाषा र अरू भाषा बीच कुन चाहिँ पुरानो मानिन्छ?
अरू भाषा जस्तै थारू भाषा पनि पुरानो हो। फरक के हो भने थारू भाषा अब बिस्तारै बिस्तारै प्रयोगको अवस्था अलि सीमित हुँदै हुँदै गएको छ।
तपाईँहरू आफैभित्र पनि थारूमा मिक्स चलेको छ नि, फेरि मिसाएर अरू भाषा आयातित भएको छ नि।
त्यो हाम्रो थारू समुदाय मात्रै नभएर सम्पूर्ण समुदायमा यो हो, तर थारू भाषामा पनि देखिन्छ।
कुनै कुनै शब्द नयाँ पिँढीलाई, थारू भाषाको कुनै कुनै शब्द नयाँ पिँढीलाई नआएर फेरि त्यहाँनिर इङ्ग्लिस राख्ने अथवा पहाडी राख्ने, नेपाली राख्ने गरेको सुनिन्छ नि।
होटल फ्रान्सकिना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा देउखुरी दाङ। दक्षिण देउखुरीकै सुन्दर नगरी गढुवा बजारमा तपाईहरूको मागलाई मध्यनजर गर्दै सुविधा सम्पन्न रेस्टुरेन्ट एन्ड लज खुलेको जानकारी गराउन चाहन्छौँ।
टोलाउँदै होला
हाम्रा विशेषताहरू: AC room,
लाउँदै होला कोही टाढा परेको गाउँमा
deluxe room, attach bathroom, normal room.
आउँछ।
शान्त र पारिवारिक वातावरण भएको स्वदेशी र विदेशी अर्ग्यानिक खाना र नास्ताको परिकार उपलब्ध गराइने, हुक्का बार, सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्कको सुविधा, seminar hall along with birthday, marriage parties room. Deukhuri भ्यालीकै सबैभन्दा नजिकको गन्तव्य भएको सुविधा सम्पन्न होटल, होटल फ्रान्सकिना एन्ड लज, गढुवा पेट्रोल पम्पको ठिक पछाडि, गढुवा देउखुरी दाङ। होटल सञ्चालक बाबुराम भण्डारी। सम्पर्क नम्बर 082 41 00 87, मोबाइल 98 095 56 514 र 98 479 27333। जीवन गार्मेन्ट उद्योग, लमही नगरपालिका 5, कान्छी रोड, लमही दाङ। विगत 10 वर्षदेखि सेवा सुविधा दिँदै आएको यस गार्मेन्ट उद्योगमा सङ्घ संस्थाका लागि टी सर्ट, खेलकुद ड्रेस, हाइनेक, ट्राउजर, ट्र्याकहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। आवश्यक परेको खण्डमा 100 पिस टी सर्ट एक दिनमा तयार गरिन्छ। सञ्चालक थम्मन घिमिरे, गिरा घिमिरे। मोबाइल 98 68 64 60 15 र 98 062 67 782। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
अवश्य हो र त्यो गर्दा गर्दै भोलि यो थारू भाषा नै समाप्त भएर जाने देखेर हामी यो थारू शब्दकोश निर्माणतिर लागेका हौँ।
शब्दकोशको आवश्यकता त्यसरी आयो।
हजुर,
अब यो कुन चरणसम्म पुगेको छ?
अहिले यो अन्तिम चरणमा आइसकेको छ। हाम्रो लक्ष्य 25,000 मौलिक थारू शब्दहरू राखेर बनाउनु थियो। अब हाम्रो समयावधि धेरै लामो हुन थाल्यो र करिब 20,000 भन्दा बढी शब्दहरू सङ्कलन भइसकेको छ र यसलाई अब हामी प्रेसमा पठाउने तयारी गर्दैछौँ।
तपाईँहरूको पिँढीले जसले सङ्कलन गर्ने र प्रकाशन गरेको जिम्मा पाउनु भएको छ, तपाईँहरूको पिँढीले थाहा नपाएपछि तपाईँ पुरानो पिँढीसम्म पनि पुग्नु भएको छ भाषा सङ्कलनको क्रममा, जस्तै शब्दकोश सङ्कलनको क्रममा?
एकदमै शब्दकोश सङ्कलन गर्ने क्रममा यो हाम्रो जगतराम चौधरी हुनुहुन्छ, अहिले राजेन्द्र प्रसाद चौधरी 70 वर्षको हुनुभएको छ। उहाँहरू जति मैले अहिले नाम लिएँ, उहाँहरू निकै पुरानो जीवनमा आफ्नो धेरै उचाइमा पुगेका व्यक्तित्वहरू हुनुहुन्छ, जो अहिले आफ्नो अनुभवहरूलाई यसमा साट्न के अरे सहयोग गरिराख्नु भएको छ।
गाह्रो त गाह्रो विधा हो।
निकै गाह्रो हो। अन्य विधा गीत, गजल, किताब, कविता लेखहरू बनाउनुभन्दा यो निकै प्राज्ञिक काम हो र निकै गाह्रो काम हो।
यसले शब्दकोश निर्माण गर्दा कति भाषामा छ त यो?
यो बहुभाषिक शब्दकोश भन्दा हुन्छ।
नेपाली इङ्ग्लिस थारू, नेपाली इङ्ग्लिस छ अथवा इङ्ग्लिस नेपाली थारू कसरी राख्ने?
थारू शब्दको त्यसको इन्टरनेसनल फोनेटिक सिम्बलमा प्रोनाउन्सिएसन, त्यसपछि त्यसको नेपाली अर्थ र अङ्ग्रेजी अर्थ, त्यो पनि कुनै कुनै शब्दहरूको उल्टो अर्थ आउने र सुल्टो अर्थ आउने शब्दहरू पनि राखेका छौँ र यसलाई हामी निकै टेक्निकली बनाउने प्रयास गरेका छौँ, जुन अन्तर्राष्ट्रिय लेभलको होस् र त्यसै गरी विविध जिल्लामा थारूहरूको शब्दहरू फरक फरक हुन्छ। त्यसलाई हामीले जस्तै डङ्गौरा थारू भाषा र देउखुरिया थारू भाषामा जुन शब्द आयो भने डङ्गौरा हो भने दिजी र देउखुरिया हो भने डिके भनेर कोड गरेका छौँ। यो सबैलाई मिलाएर मानक भाषाको रूपमा विकास गर्नको निम्ति यो हामी तयारी गरेका छौँ। खास गरेर कपिलवस्तुदेखि लिएर कञ्चनपुरसम्मका सबै थारूले, केही इन्डियाका समेत थारूहरूले यो इन्डिया भनेको राणा थारू होइन, इन्डियामा पनि भामर क्षेत्रमा थारूहरूको बस्ती छ।
इन्डिया भन्नाले राणा थारू, राणा र तपाईँको डगौरा अथवा दाङ देउखुरीको भाषा मिल्छ?
डाङ देउखुरीको भाषामा बोल्ने जुन शैली छ त्यो फरक छ। हामी यता देउखुरीमा मज्जा भन्छौँ भने डाङमा ठुन्यार भन्छ। जस्तै हामीले यतातिर अगुवा भन्यौँ, उतातिर भलमन्सा भन्छ। केही शब्दहरू छ फरक र यी शब्दहरूलाई हामीले डाङमा डङ्गौरामा यसरी भन्छ भनेर कोड गरेका छौँ। यो डङ्गौरा शब्द हो, डिजी हो, या अनि यो देउखुरिया हो, डिके हो भनेका छौँ। तर राणा थारू भाषाका शब्द र हाम्रो यो डङ्गौरा थारू या देउखुरिया थारूमा फरक छ, छैन।
मिल्दैन। राणाको यसमा समावेश छैन,
राणालाई त्यसरी समावेश गरेका छैनौँ। यसमा आवश्यकता हो।
आवश्यकता त हो।
यो अलि अलि धेरै नै भास्ट हुन थाल्यो र अर्को प्रकाशनसम्म गर्न सक्यौँ भने हामी अरू सुझाव सल्लाह अनुसार समेट्छौँ हामी।
त्यसपछि समेट्नुहुन्छ। अनेकार्थ पनि हुन्छ, एउटै शब्दको धेरै,
हुन्छ, हुन्छ, अनेकार्थ पनि हुन्छ, त्यो पनि समेटेका छौँ हामीले।
त्यो पनि समेट्नु भएको छ। यो प्रकाशन अब छिट्टै गर्नुहुन्छ, 20,000 जति सङ्कलन छन् शब्दहरू।
हजुर,
अब तपाईँको आफ्नो कार्यकालमा 2072 सालदेखि यता उल्लेख गर्नुपर्ने काम केही भएको छन्?
यसमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। सबैभन्दा महत्त्वपूर्ण मैले यही तीन भाषीय डिक्सनेरी बनाइराखेका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण रूपमा मैले लिएको छु, जो कसैले आजसम्म हिम्मत गरेको थिएन र हामीले प्रयास गऱ्यौँ। त्यसै गरी यो थारू कल्याणकारिणीमा विभिन्न समस्याहरू पनि देखा पर्छन्। जस्तै ती समस्याहरूलाई समाधानको निम्ति केही समय के थियो भने हाम्रो थारू कल्याणकारिणी र अन्य जात जातिबीच निकै ठुलो खाडलको रूपमा यहाँ एउटा अवस्था सिर्जना भइराखेको बेला नै म यसलाई त्यस्तो गर्न हुन्न, हामी सबै मिलेर जानुपर्छ भन्ने हिसाबले म आइसकेपछि ठ्याक्कै त्यही आन्दोलन गर्ने चरणमै म आएको हो र त्यसलाई साम्य पारेको छु। त्यसलाई पनि मैले महत्त्वपूर्ण घटनाको रूपमा लिएको छु। त्यसै गरी बिचबिचमा हामीले विभिन्न तालिमहरू सञ्चालन हुँदै आएको थियो र गऱ्यौँ पनि। पत्रकारिता तालिम, उद्यमशील विकास तालिम, यस्ता तालिमहरू। र अर्को एउटा महत्त्वपूर्ण के भयो भने जापानबाट नियमित रूपमा सिलाइ कटाई तालिमको सहयोग हुन्थ्यो भने म आइसकेपछि अब सिलाइ कटाई पुरानो भइसक्यो, अब टेक्निकल युगमा कम्प्युटरको तालिम दिनुपर्छ भनेर
72देखि यता कम्प्युटरको अवधारणा ल्याउनु भयो।
हजुर कम्प्युटरको अवधारणा आयो र बेसिक लेभल र डिप्लोमा लेभलको दुई लेभलको तालिम पनि हामीले महिलाहरूलाई निकै सस्तो शुल्कमा दिइराखेका छौँ। यो अर्को महत्त्वपूर्ण कार्य भएको छ। र हामी योजनाबद्ध रूपमा विभिन्न कार्यक्रमहरू हरेक आर्थिक वर्षमा योजनाबद्ध रूपमा हामी गइराखेका छौँ। तपाईँ यहाँ देख्नुहुन्छ मेरो सामान्य यो आर्थिक वर्ष 75-76 को वार्षिक कार्ययोजना हो। यसमा आगामी कार्ययोजनाहरू हो।
आगामी कार्ययोजना केलाई बढी महत्त्व दिएका छौँ हामीले, फोकस गरेका छौँ?
यसमा फोकस सबै कार्यक्रमहरू जो नियमित छ त्यो छँदैछ र केही नयाँ कार्यक्रमहरू हामी ल्याएका छौँ। जस्तै सिलाइ कटाई रिफ्रेसरलाई फेरि पनि हामीले दिने गरेका छौँ। अब हाम्रो आकस्मिक कोष स्थापना गर्ने, हामीले करिब 1 लाख रुपियाँको आकस्मिक कोष स्थापना गर्नुपर्छ।
आकस्मिक र भइपरि आउने एउटै हो।
हजुर, भइपरि आयो र त्यसलाई चाहिँ सहयोग गर्नको निम्ति जस्तै बाढी पीडित, अग्नि पीडितको सहयोगको लागि यो अहिलेको उसमा 1 लाख जम्मा गर्ने योजना बनाएका छौँ। छात्रवृत्ति वितरण कार्यक्रम अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हो जो सम्झौता भएको छ 4 वर्षको लागि। देउखुरी क्षेत्रमा रहेका उच्च माविहरू, हाल मावि भन्नुपर्छ, र डिप्लोमा पढाइ हुने लेभलका ती छात्राहरूलाई, थारू छात्रा जो जेहेन्दार र गरिब छ भने उसलाई हरेक वर्ष हामीले वर्षभरिको फी तिर्ने छात्रवृत्ति दिँदै आएका छौँ, जुन अहिले हाम्रो सम्झौता भइसकेको छ। त्यसै गरी विविध सम्मान गर्ने कार्यक्रम जसले राम्रो काम गर्दै आएको छ उहाँहरूलाई सम्मान गर्ने, जस्तै उर्मिला चौधरी जो थारू समुदायको विदेशमा गएर त्यो सम्मानित हुनुभयो, त्यस्ता व्यक्तित्वलाई मात्रै होइन, साहित्य कलादेखि लिएर राजनीतिक क्षेत्रमा जसले थारू समुदायलाई ठुलो योगदान पुर्याएको छ त्यसलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अनि लोप भइरहेको विभिन्न नाचहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले प्रतियोगितात्मक नाचको लागि हामीले 1,50,000 रुपियाँ बजेट छुट्याएका छौँ, जुन बजेट हामीसँग छैन, हामी यसको लागि डोनर खोजिराखेका छौँ। त्यस्तै रेडियो टेलिभिजनमा थारू कार्यक्रमहरू प्रसारण गर्नुपर्छ, त्यसको लागि हामीले संस्कृति जोगाउने खालका कार्यक्रम सञ्चालनको निम्ति विविध पक्षसँग सल्लाह गर्दैछौँ। यसको लागि करिब करिब हामीले यो वर्ष 25,000 मात्रै प्रोत्साहन स्वरूप छुट्याउने गरेका छौँ। त्यो पनि अहिले बजेट प्राप्त भइसकेको छैन, कहीँबाट त्यो खोज्ने तयारीमा छौँ, छैन, तर खोजीमा छौँ हामी।
आफ्नो संस्थामा बजेट छैन, सबै दात्री संस्थाको खोजीमा हुनुहुन्छ।
त्यस्तै युवा लक्षित कार्यक्रम हामी खेलकुद कार्यक्रम राख्ने एउटा कार्यक्रम ल्याएका छौँ, जसको लागि पनि हामीसँग बजेट छैन, तर खोज्ने उसमा छौँ। त्यसै गरी शब्दकोशको लागि करिब 5 लाख रुपियाँ लगानी आवश्यक छ, त्यो पनि अहिले हामी 1000 प्रति मात्रै छाप्ने तयारी गरेका छौँ।
कति प्रति छाप्नुहुन्छ?
त्यस्तै कार्यालय भवनमा अहिले हाम्रो अभाव भइराखेको छ, तल्ला थप्नुपर्ने अवस्था छ, त्यसको लागि पनि हामीले हजुर संस्था ठुलो भयो भन्दा पनि हाम्रा कार्यक्रमहरू धेरै भए र त्यहाँ चाहिँ अब हजुर, त्यसको लागि आवश्यकता महसुस भयो र कम्प्युटर तालिम जो अहिले यहाँ छ त्यसलाई घुम्ती रूपमा गढुवा सिसनिया पनि लग्नुपर्छ भनेर यस्ता कार्यक्रमहरू हामी ल्याएका छौँ।
संस्था ठुलो भयो, आकार बढ्यो। यो संसद विकास कोषको पैसा केही माग गर्नु भएको छैन? अहिले त तपाईँहरूका सांसद पनि धेरै छन् नि, तपाईँहरूका भन्नाले थारू समुदायबाट।
सांसदहरूसँग थारू समुदायका सांसदहरू धेरै हुनुहुन्छ, तर अहिलेसम्म हामीले विशेष कार्यक्रमको निम्ति त्यस्तो माग गरिसकेको र त्यो पाउने अवस्था कन्फर्म भइसकेको छैन।
यसका अतिरिक्त क्यालेन्डर पनि प्रकाशन गर्नुभयो।
क्यालेन्डर पनि प्रकाशन गर्यौँ हामीले।
सबै सदस्यहरूलाई पुग्यो,
क्यालेन्डर सबै सदस्यहरूलाई मात्रै होइन, हामीले प्रत्येक गाउँ गाउँ टोल टोलमा पुर्याएर कहिलेकाहीँ कुनै पर्वहरू अगाडि पछाडि मनाउने हुन्थ्यो, त्यसलाई रोक्नको निम्ति त्यो गरेको हो। र त्यो क्यालेन्डर फेरि अहिले धेरै संस्थाहरूले फ्री रूपमा बाँड्ने भएको हुनाले हामीले सोचेअनुसार बिक्री गर्न सकेनौँ।
बिक्री गर्न सक्नु भएन, निःशुल्क दिने अवस्था पनि रह्यो। अब यहाँले भन्नुभयो विभिन्न नाचहरू त यहाँले लोप हुन नदिन त्यसको संरक्षणका लागि केही कार्यक्रम ल्याउनु भयो। जस्तै समष्टिगत रूपमा भन्नुपर्दा थारू संस्कृति केही लोपोन्मुख अवस्थामा रहेको छ, यसलाई जगेर्ना गर्न के गर्नु पर्ला?
अब यसको लागि भिडियो डकुमेन्ट्रीहरू बनाउनुपर्छ। वर्षभरिका सबै कार्यक्रमहरूले रेकर्डिङ गरेर यसको डकुमेन्टेसन गर्नुपर्छ। अहिलेका युवा पिँढीहरूलाई यसतर्फ आकर्षित गर्ने विविध कार्यक्रमहरू ल्याउनुपर्छ। त्यसैगरी थारू संस्कृतिसँग सम्बन्धित नाच गीतहरूको निम्ति पनि विशेष कार्यशालाहरू, गोष्ठीहरू आयोजना गरिनुपर्छ र हाम्रा यी युवाहरूलाई यसबारे चाहिँ आकर्षित गर्न सक्यौँ भने केही हदमा केही मात्रामा यो यसको संरक्षण हुन्थ्यो।
संरक्षण गर्न सकिन्छ, जगेर्ना गर्न सकिन्छ भन्नुहुन्छ। हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए पनि हामी लगभग समयको अन्त्यतिर पुगेका छौँ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र आम नागरिकलाई केही भन्नु छ?
सर्वप्रथम त यस च्यानललाई धन्यवाद दिन चाहन्छु र खास गरेर तपाईँ भानु सरलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हाम्रो थारू कल्याणकारिणीसँग सम्बन्धित विविध कुराहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, यसको लागि मैले मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था थारू कल्याणकारिणी सभाको तर्फबाट सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथिको साथमा अर्को अतिथि विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पणको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा हाम्रो पेज लाइक गर्नुभयो भने र फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनुभयो भने पनि हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बीएन चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।